मधुर मुरलीले मोहि लगायो, ओ मधुर मुरलीले मोहि लगायो। कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली बजाउने प्रभु कहाँ छौ?
ए कन्हैया, आज घरबाट हिँडेको पनि यतिका दिन भइसक्यो, हजुरको दर्शन नपाएर म व्याकुल भएको छु प्रभु। मलाई दर्शन दिनुहोस् प्रभु।
कदमको बोटमा लुकायो सारी, लुकायो सारी, दर्शन दिन आइदेऊ मुरारी, ओ दर्शन दिन आइदेऊ मुरारी। कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली बजाउने प्रभु कहाँ छौ?
ए प्रभु, होइन, म त जङ्गलमा पो सुते जस्तो लाग्थ्यो, कसरी यो राज्यमा आइपुगेँ म? ए कन्हैया, यो पनि हजुरकै लीला हो प्रभु। अरे द्वारपालहरू, कतै कतै भगवान कृष्णको दरबार यही त होइन? एकपटक सोध्नु पर्यो।
ब्राह्मणदेव,
द्वारपाल,
आज्ञा होस्।
भगवान कृष्णको दरबार कहाँ पर्छ?
ब्राह्मणदेव, हजुर अघिदेखि नै गुनामिना गरिरहनु भएको छ, एक्लै खै कसलाई बोलाइरहनु भएको छ, खोजिरहनु भएको छ? भगवान श्री कृष्ण परमात्माको दरिकाको धाम दरबार त यही हो। हजुर कति कामले कहाँबाट पाल्नु भएको थियो कुन्नी?
मेरो प्रभु कन्हैया यही बस्नुहुन्छ? खै खै द्वारपाल, म भित्र जान्छु। खै खै
अरे ब्राह्मणदेव, भित्र जानको लागि त हामीलाई द्वारपाल राख्नु भएको छ। हामीले अनुमति दियौँ भने मात्र हजुर जान पाउनुहुन्छ, अनुमति दिएनौँ भने पाउनुहुन्न। त्यसैले हजुर जबरजस्ती नगर्नुहोस्।
द्वारपाल, यो के भन्दैछौ? मैले भगवान कृष्णको दर्शन गर्नको लागि अब अनुमति लिनुपर्ने भयो। होइन होइन, खै छोरा, म भित्र जान्छु।
हजुर किन यति धेरै जिद्दी गर्नुहुन्छ? हजुरलाई हेर्दा त हजुर ब्रह्मकुलको हुनुहुन्छ, एक आध्यात्मिक व्यक्ति, निधारमा चन्दन छ, शिरमा टुप्पी छ, अनि गलामा रामनामी तुलसीको माला कण्ठे लगाउनु भएको छ। हजुर ब्रह्मचर्य आध्यात्मिक व्यक्ति साधु बाबा हुनुहुन्छ, अनि हजुर किन यति धेरै जबरजस्ती गर्नुहुन्छ? हेर्नुहोस् न, भगवानले आदेश दिनुभएको छ जस्तो पायो त्यस्तै व्यक्तिलाई भित्र प्रवेश नगराउनु भनेर। अब हामी के गरौँ?
द्वारपाल, तिमीहरूले मलाई चिन्दैनौ द्वारपाल।
यता सुन, भगवान कृष्ण र म त बालापनको साथी हो। सँगै सँगै गाई चराउन जान्थ्यौँ, सँगै सँगै गोपिनीको घरमा गएर दही माखन चोरेर खान्थ्यौँ। अझ त्यति मात्र कहाँ हो र, गुरुकुलमा पढ्न बस्दा मैले भगवान कृष्णसँग मित लगाएको छु द्वारपाल। मलाई भित्र जान देऊ द्वारपाल।
साधु बाबा, हजुर दारीजोगा कपाल फुलिसकेको उमेरले परिपक्व भएको मान्छे यो वृद्ध अवस्थामा पनि हजुर यति धेरै झुटो बोल्नुहुन्छ? हजुरको उमेरले फुलेको दारीजोगा कपाल होइन रहेछ। ब्राह्मण देव, कहाँको द्वारिकाधीश भगवान, कहाँको हजुर? आकाश र पातालको अन्तराल छ, उमेर पनि मिल्दैन, रूप रङ्ग व्यवहार केही पनि मिल्दैन। अनि हजुर कुन जन्मको गल्तीको सजाय अहिले भोगिरहनु भएको छ दुःख पाएर? अहिले फेरि यति धेरै झुटो बोल्नुभयो भने मर्ने बेलामा गाह्रो हुन्छ नि साधु बाबा। हजुर जस्तै हाम्रो घरमा पनि हजुरबुवा हुनुहुन्छ, त्यसैले हामीलाई दया माया लागेर भनेका छौँ, हजुरले यति धेरै झुटो नबोल्नुहोस्। के हजुरले साँच्चै नै द्वारिकाधीश भगवानलाई यहाँभन्दा पहिला कतै भेट्नु भएको थियो?
द्वारपाल, मैले भनिसके त हामी त बालापनको साथी हो, तर तिमीहरूले मेरो कुरामा विश्वास गरेनौ। ए प्रभु, ए कन्हैया, आज हजुर यति महान हुनुभएको रहेछ। म दर्शन गर्न आउँदा पनि हजुरको दर्शन गर्न नपाउने भए प्रभु। तर होइन द्वारपाल, ए द्वारपाल,
आज्ञा होस् साधु बाबा।
म एउटा बिन्ती गर्छु, यहाँबाट मलाई भित्र जान दिँदैनौ भने भगवानसँग गएर भनिदेऊ, बाहिर बाहिर कोही हजुरको दर्शन गर्नको लागि आएको छ भनेर मेरो यो सन्देश लगेर सुनाइदेऊ द्वारपाल।
ब्राह्मण देव, हजुरको यो सन्देश त हामी लगेर सुनाइदिन्छौँ। हामीले हजुरलाई अपमान गरेको पनि होइन, जागिर नै यस्तै छ। यदि हजुरलाई हामीले भित्र पठायौँ भने हाम्रो जागिर पनि जान सक्छ। हेर्नुहोस् न, हजुरको खुट्टामा खराउ छैन, शरीरमा एकसरो वस्त्र कपडा छैन, हजुर ब्रह्मकुलको हुनुहुन्छ, तर हजुरको अनुहारले साह्रै दरिद्रतापन देखाइरहेको छ, गरिबी झल्काइरहेको छ। त्यसैले हामीले आफ्नो जागिर बचाउनका लागि हजुरलाई पठाउन सकेनौँ। हामीबाट नरिसाउनुहोला, हामी पनि हजुर जस्तै बुढो हुन्छौँ भोलि। हजुरप्रति सम्मान छ अनि द्वारिकाधीश भगवानको कृपा भयो भने भित्र पठाउँछौँ। अब त्यो नाम भन्नुहोस् जुन नाम द्वारिकाधीश भगवानले सुन्ने बित्तिकै हजुरलाई चिन्नुहुन्छ। बताउनुहोस् हजुरको शुभ नाम।
द्वारपाल, मलाई भगवान कृष्णले सुदामा भनेर चिन्नुहुन्छ।
हुन्छ, हजुर बस्दै गर्नुहोला। यो समाचार लगेर म भगवानलाई सुनाउँछु। भगवानले स्वागत गर्न आदेश दिनुभयो भने हामी हजुरलाई स्वागत साथ लैजान्छौँ। यदि आदेश दिनु भएन भने हजुरले यहीँबाट भगवानलाई दर्शन गरेर हामीलाई पनि यी अल्लारीहरू छन्, आफ्नो जागिरको लागि मात्र जान दिएनन् भनेर बुझ्नुहोला है साधु बाबा। बस्दै गर्नुहोला, हामी समाचार पुर्याइदिन्छौँ।
हुन्छ द्वारपाल।
द्वारिकाधीश भगवान ढोक गरे प्रभु, पाउको सेवा गरे। माताज्यू हजुरहरूमा पनि ढोक गरे।
द्वारपाल, तिमी यो समयमा मेरो यो कक्षमा के सन्देश लिएर आयो भन द्वारपाल।
समय अनुकूल त थिएन होला, तर पनि म हतार हतार प्रवेश गरेँ। रिसानी भए माफ पाऊँ। हेर्नुहोस् न, जागिरै ढोकामा उभिनु पर्नेछ, हजुरले द्वारपाल बनाउनु भएको छ। कहिले कस्तो समाचार त कहिले कस्तो समाचार। आज एकजना यस्तो वृद्ध पिताजी आउनुभएको छ जसको शिरमा ढाका टोपी छैन, ब्रह्मकुलका व्यक्ति, गलामा रामनामी माला छ, तर भन्दै हुनुहुन्छ भगवान द्वारिकाधीशलाई भेट्न आएको, मित पनि हुनुहुन्थ्यो, साथी पनि हुनुहुन्थ्यो, बुइमा पनि बसे, गोठालो पनि सँगै गए, सँगै पढेको, के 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 भन्दै हुनुहुन्थ्यो।
दिन ढल्न लागिसक्यो, तैपनि भगवान आउनु भएन। अब म यहीबाट फर्किनु पर्यो।
अनि अब प्रवेश गराउँ भने हजुरको अनुमति नभइकन कसरी गराउँ, सन्देश लिएर आएको धोबी गणेश भगवान।
द्वारपाल, अनि को रहेछ, के नाम रहेछ तिनको?
लट्ठी टेकेर आउनु भएको थियो, शरीर कोप्रो कोप्रो छ, उमेर कम भए पनि गरिबीले बुढो देखिएका, नाम के को भन्दै थियो र? सुदामा महाराज।
सुदामा, मेरो बालसखा, मेरो मित्र,
अरे
आज यो दरबारमा कहाँबाट आइपुग्नु भएछ?
महाराज, ती गेटमा आउनुभएका पिताजी हजुरको मित्र,
हो द्वारपाल,
हजुरको साथी?
मेरो बालसखा सुदामा, अब म आफै गएर लिएर आउँछु।
हुन्छ हुन्छ हुन्छ।
हिँड द्वारपाल।
प्रभुको लीला पनि अपरम्पारको रहेछ।
खै त
हेर्नुहोस् न, बिचरा फर्किँदै गर्नुभएको रहेछ, हेर्नुहोस् त।
देख्दिनँ त म। अरे मेरो यो नगरबाट, यो राज्यबाट फर्किएर जाँदै हुनुहुन्छ। सुदामा, सुदामाजी, सुदामाजी, यो त भगवान कृष्णको आवाज हो।
सुदामाजी, मेरो दरबारमा पाइला टेकेर हजुर मलाई नभेटी फर्किँदै हुनुहुन्छ। आउनुहोस् सुदामाजी, आउनुहोस्।
प्रभु, प्रभु, आज हजुरको दर्शन पाएर म धन्य भएको छु प्रभु। म त दिन ढल्न लाग्यो, हजुर आउनु भएन भनेर फर्किएर जान लागेको थिएँ प्रभु।
आज मेरो दरबार पवित्र बनाउनु भयो, कुनै सूचना नदिकन। कठै हेर, यी सूचना दिनुभएको भए यति लामो बाटो हिँडिरहनु पर्थ्यो, म रथ पठाइदिइहाल्थेँ नि। आउनुहोस्, स्वागतम स्वागतम। पहिलो पटक मेरो आत्मीय मित्र सुदामाजी, ब्रह्मकुलका विद्वान व्यक्ति, हजुरलाई यो दरबारमा सुस्वागतम सुदामाजी, सुस्वागतम, आउनुहोस्। द्वारपालले दुःख त दिएन नि हजुरलाई?
छैन प्रभु, केही दुःख भएको छैन। म त केवल हजुरको दर्शन चाहन्थे प्रभु, दर्शन पाएँ, प्रसन्न भएको छु।
म पनि त्यस्तै थिएँ नि सुदामाजी, हजुरसँग भेट गर्नका लागि, हजुरसँग दर्शन भलाकुसारी गर्नका लागि पानी बिनाको मान्छे जस्तै तडपिएर बसेको थिएँ, तर विडम्बना यस्तै भइदियो, गृहस्थीले मलाई उम्किन दिएन। त्यसैले पनि हाम्रो भेट अलिकति पातालो भयो। लामो समयमा आज जम्का भेट भएको छ, दुई मितको मिलन भएको छ। सुदामाजी आउनुहोस्, यही हो मेरो आश्रम, यही हो कुटी। यसो घाम पानी ओत्नेछ सुदामाजी। आखिरी मरिजाँदा लैजाने दरबार भएको भए अझै सजाउनुहुन्थ्यो, यो दरबार पनि छोड्नुपर्ने, कुटी भए पनि छोड्नुपर्ने। त्यसैले बाँचुन्जेलीको लागि घाम पानी ओत्ने मात्रै हो, जङ्गली जनावरले प्रवेश नगरून् भनेर यो ढोका ड्याम्म गेट बन्द गर्ने हो। आउनुहोस्, स्वागत छ, यो आश्रममा बस्नुहोस्।
होइन होइन प्रभु, मलाई यो हजुरको आसनमा राखेर पापको भारी नबोकाउनुहोस् प्रभु। म यो आसनमा बस्न लायक छैन प्रभु।
लौ न नि, यस्तो के बोल्नु भएको, राधे राधे भन्नुहोस् एकचोटि। मितको आसनमा बस्दा पनि पाप लाग्छ हजुरलाई? हेर्नुहोस् त, यो आसन हजुरकै हो, आजबाट यो आसन हजुरकै हो। विद्वान व्यक्तिले पाइला टेक्दा घर कति पवित्र हुन्छ, त्यसमा पनि मेरो मित। बस्नुहोस् यो आसनमा, थाक्नु भएको छ हजुर।
प्रभु, हजुर कति महान हुनुहुन्छ। आज म जस्तो एउटा दरिद्री ब्राह्मणलाई आफ्नो आसन नै सुम्पनु भयो प्रभु। धन्य हो प्रभु।
धर्म जति तपाईँलाई यहाँ बस्दा पाप लाग्यो भने जिम्मा मेरो, बस्नुहोस्। अतिथि देवो भव, अतिथि पाहुना भनेको देवता हुनुहुन्छ, त्यसमा पनि मेरो मित हजुर, विद्वान व्यक्ति हजुर, बस्नुहोस्। रुक्मिणी, चम्पावती, सत्यभामा, कालिन्दी, नाग्नजिती, हेर त, मैले मित हुनुहुन्छ भन्थेँ नि सुदामाजी, उहाँ नै हुनुहुन्छ, ढोक गर।
आउनुभएको छ। सपना गए राति अत्यन्त राम्रो देखेको थिएँ। बुढापाकाले भन्नुहुन्थ्यो राम्रो सपना कसैलाई पनि नसुनाउनु। आज हजुरको भेटघाटको लागि रहेछ, हजुरको दर्शन पाउनु रहेछ। रुक्मिणी जाऊ, जल लिएर आऊ, फलफुल लिएर आऊ, पूजाका सामग्री लिएर आऊ। हेर न, आज सुदामाज्यूको पाउको जल मेरो शिरमा पुग्दैछ, म कति भाग्यमानी। हेर अलिकति खराउ लाएर हिँड्नुपर्छ नि। हेर खुट्टा लौ न नि, हेर यता पनि चोट लागेछ उता पनि चोट, काँडा बिजेको नि एउटा दुईटा तिनवटा चारवटा लौ न नि, भसर्दै काँडा बिजेछ, कति गाह्रो भएको थियो होला। अब सबै काँडा पनि उत्रियो, अब हजुरलाई शीतल हुन्छ। अब मैले भनिदिएको छु, अब खाली खुट्टा कहिल्यै पनि हिँड्ने होइन। अब बुढो शरीरमा त हावाले पनि असर पार्छ, एक सर वस्त्र कपडा लाएर हिँड्नुपर्छ। आखिरी मरिजाँदा कसले के लानु छ र सुदामाजी? नाङ्गै आउने हो, नाङ्गै जाने हो, लाउने त बाँचुन्जेली हो। खाएर लाएर बालबच्चालाई पठन पाठन गराएर बाँकी बसेको सम्पत्ति हो, दान धर्म गरेर बाँकी बसेको सम्पत्ति हो। सुदामाजी, यो मितले हजुरलाई के नै पो दिन सक्छ र? हजुरको नाङ्गो शरीरमा यही एउटा जय श्री राम लेखेको एउटा रामनामी हजुरको शरीरमा मैले स्पर्श गराएको छु। हजुर खुसी हुनुहोला। लामो बाटो, थकान पनि त्यति छ, भोक पनि लागेको छ। हेर्नुहोस् त, मेरो हातबाट हजुरलाई फल खुवाउँदैछु आज। लिनुहोस्, घाँटी सुकेको छ, बिस्तारै लिनुहोला नि। हेर हेर कति धेरै सुकेको रहेछ घाँटी, जल ल्याऊ जल। ओहो, बर्बाद हुन्छ कि के हो कठै। र हे प्रभु,
प्रभु, म मात्रै कति खानु प्रभु, हजुर पनि लिनुहोस् न।
अब हजुरको हातबाट म पनि लिन्छु। गुरुकुलमा पढ्न बस्दा यसै गरी खाइएको थियो, गोपीको घरमा दही चोर्न जाँदा यसै गरी खाइएको थियो। अब आज पनि पालै पालो हजुरको हातबाट म ग्रहण गर्नेछु। पालै पालो एकैचोटि। आहा, हेर त रुक्मिणी, सत्यभामा, जाम्बवती, कालिन्दी, ल हेर हामी दुई मितको सम्बन्ध कति पवित्र छ। सुदामाजी,
प्रभु,
यसै गरी पालै पालो दुई हातले खुवाउन पाइन्थ्यो। हजुरलाई याद छ एउटा कुरो, हामी जङ्गलमा गएको, हामी जङ्गलमा दाउरा भाँच्न जाँदा त्यो दुई मुठी चना थियो नि, एउटा चराले तलबाट पल बनाएर खाइदिएछ। यसै गरी हजुरहरूले पालै पालो खान पाइएन नि है। मैले त्यो चराले बानरले जसले खाए पनि श्राप दिएको थिएँ नि, त्यसको जीवनमा दरिद्रता आओस्, त्यसको जीवनमा दुई मुठी दुई दाना अन्न पनि घरमा नहोस्, बिचरा कति दुःख भोगिरहेको होला है सुदामाजी।
पक्कै पनि त्यसको घरमा दरिद्रता आएको होला प्रभु। के गर्नु, त्यही एउटा सानो गल्तीको कारण आज आफूलाई यति कष्ट भएको छ। भगवानको अगाडि भन्न पनि मिल्दैन।
मैले त भुसुक्कै भुलेछु।
प्रभु,
जिउँदा भगवान आमा बाबा अनि हजुरको घरमा माता पिताजी, घर परिवार, नगरवासी सबै आराम कुशल मङ्गल हुनुहुन्छ।
राम्रो छ प्रभु, सबै राम्रो छ
अनि हजुर त कस्तो बुढो हुनुभएछ यति छोटो समयमा भेट हुँदा पनि। अनि यसो मितिनीज्यू घरमा प्रवेश गर्नुभएको छ कि छैन? हजुर गृहस्थीमा बाँधिनु भएको छ कि छैन कुन्नी?
प्रभु। मैले विवाह गरिसकेँ प्रभु। घरमा छिन् अनि केटाकेटीहरू पनि छन् दुईटा प्रभु।
लौ न लौ न लौ न, के सुन्न परेको मैले? विवाह भएर दुईवटा भन्ट्याङ भुन्टुङ काठ पोल्टामा आउँदासम्म पनि मितको याद आएन हजुरलाई?
प्रभु, याद नआएको कहाँ हो र, तर हजुर कहाँ म कहाँ प्रभु। अनि हजुरले पनि त विवाह गर्नुभयो नि होइन?
वरिपरि देखेको छु त मैले।
सुदामाजी, कोही एउटाले गीत गाउँथ्यो रे, तिमी उस्तै म पनि उस्तै, भगवानले मिलाएको दुरुस्तै। दुईटा मितलाई त्यस्तै हो। हजुरले पनि बिर्सिनुभयो, मैले पनि खैके खैके, मेरो त झन् के के भयो के के भयो, मैले पनि भुलेछु। हेर्नुहोस् त, रुक्मिणी, जाम्बवती, सत्यभामा, नाग्नजिती हजुरको सेवाको लागि चारवटी यहाँ छिन्। अनि चारवटी सेविकाहरूभित्र हजुरको लागि भोजन बनाइरहेकी छिन्। अनि 15,100 जति चैते दसैँ मनाउनको लागि माइत माइत गएकी छिन्। अनि 1000 जति यता ढक्रै ढुक्रुक्क हजुरको दर्शनलाई बसिरहेका छन्। हेर्नुहोस् त
अरे भगवान कृष्णका 16,108 रानीहरू आफूले घरमा भएकी एउटीलाई पनि राम्रोसँग लाउन खान दिन सकेको छैन। हे प्रभु, यस्तै रहेछ संसार।
सुदामाजी, सेविकाहरू हुनुहुन्छ सबै आएर, दिदी बहिनी आमाहरू आएर कृष्ण भक्तिमा लाग्नु भएको छ। तपाईँलाई थाहा नै छ, मेरी अर्धाङ्गिनी, मेरो शरीर चलाउने शक्ति राधा त कहाँ हो कहाँ हो छिन्। भइहाल्यो, अब गृहस्थीमा जति गए पनि जति डुब्यो त्यति डुब्न मन लाग्छ सुदामाजी। अनि बालबच्चा, मितिनीज्यू सबैको शरीरमा कुशल मङ्गल छ।
राम्रो छ प्रभु,
गृहस्थी राम्रैसँग चलेको छ नि हजुरको?
छैन पनि कसरी भनौँ, तर आफ्नो दुःख बिर्साएर पनि केही हुँदैन। नभनौँ भने कसरी नभनौँ। प्रभु,
सुदामाजी,
हजुरलाई एउटा सन्देश पठाएकी छिन् उनीले।
भन्नुहोस् न।
प्रभु, अरूको घरमा महिनामा दुईवटा एकादशी आउँछ, तर हाम्रो घरमा महिनामा सबै दिन एकादशी हुन्छ भनेर सुनाइदिनु भनेकी छन्।
भनेपछि हजुरको घरमा 30 दिन मेरो भजन हुन्छ, हजुरको घरमा 30 दिन मेरो आफ्नै जीवन लीलाको कथा प्रवचन हुन्छ। हजुरको घर त वैकुण्ठ नै रहेछ नि सुदामाजी।
ओ प्रभु, त्यसै दिन व्रत बस्छिन् उनी।
ओहो, मितिनी कति भाग्यमानी हुनुहुँदो रहेछ, कति धर्मात्मी हुनुहुँदो रहेछ। सुदामाजी, अनि समाचार त पठाउनु भयो, अनि यसो पहिलोचोटि मिति भेट्न गएको कथामा पनि, कृष्ण कथामा नि सुन्नुभएकै होला। मिति मितिनी भेट्न जाँदा खाली हात नजानु भन्छन्, मेरो त ठट्टा गर्ने बानी गएको छैन, पहिलेको बालापनको बुद्धि छ। अनि मितिनीज्यूले यसो गाउँघरमा त गाई भैँसी पाल्नु भयो होला, धेरै दुध दुहुनुहुन्छ, यसो कुरौनी बनाएर पठाइदिनु भएको थियो कि कोसेली?
अब यत्रो ठुलो दरबारको राजा, यो कनिका कसरी देखाउँ? छैन प्रभु, केही छैन।
रिसाई माफ पाऊँ, मनले जितेर ठट्टा गरेको, नरिसाउनु होला। अनि यहाँ बस्दा पनि यो लट्ठीलाई समाइरहनु भएको छ, कति गाह्रो भयो यो हात, भुइँमा राख्नुहोस् न, खै ल्याउनुहोस् एकछिनमा मालिस गर्छु हजुरको जिउमा। हेर कति गाह्रो भएको होला कठेली यो बिचरा, यत्रो लामो बाटो लट्ठी टेकेर, खै ल्याउनुहोस् त यो हात पनि, ल्याउनुहोस् न ल्याउनुहोस्, म मालिस गरिदिन्छु, ल्याउनुहोस् ल्याउनुहोस्। सुदामाजी, मितिनीले पठाउनु भएको कोसेली। ओहो, रुक्मिणी, जाम्बवती, सत्यभामा, नग्नजिती, कालिन्दी, हेर त, ल हेर। ओहो, बाहिर हेर्दा त कति अमृतै होला जस्तो छ, खाँदा कति मिठो होला। गाँठो पनि कति बनाउनु भएछ कि बुढाले खोलेर खाइदिनुहुन्छ भनेर त होला नि बाटामा।
यहाँ छेउमा होला है, बदेर भइगयो नि, चाहिन्छ होला।
भसक्कै गाँठो बनाउनु भएछ मितिनीज्यूले।
अनि अब जौ दिने, जौ यो पोकाको यस्तो बोकेर।
कति मिठो बास्ना। अब म खान्छु। पहिलोचोटि भेटघाट भएको छैन, मितिनीज्यूले पठाउनु भएको कोसेली।
अर्को मुठी पनि खान्छु। अर्को मुठी पनि खाँदैछु। लौ न लौ न लौ न, ए भन्ने बेलामा मेरो माया तिमीहरूलाई अनगिन्ती छ भन्ने। मितिनीले पठाउनु भएको कसैले एक्लै खाने, हामीलाई पनि चाहियो। रुक्मिणी तिमी पनि ठट्टा गर्छौ। ल ल तिमीहरू चारवटैले पनि खानु, भित्र भान्सामा भएकी बहिनीहरूलाई पनि दिनु, माइत गएकी बहिनीहरूलाई पनि राखिदिनु, अनि यहाँ ढक्रे ढुक्रुक्क बसिरहेकी बहिनीहरूलाई पनि बाँडिदिनु। सुदामाजी देख्नुभयो, ठट्टा गर्छन्, हँसाउँछन्, कहिलेकाहीँ मन कता कता डुल्न जान्छ, हँसाइहाल्छन्, आनन्द दिइहाल्छन्। मेरो गृहस्थीको जीवन सोचे भन्दा धेरै सुखमय बनेको छ सुदामाजी।
हे प्रभु, हजुरको यो लीला हो। हजुर र म सँगैको साथी। आज हजुर यो द्वारिकाको राजा बन्नुभयो, तर मेरो यो गति भएको छ प्रभु, के गर्नु?
सुदामाजी भइहाल्यो, गन्थन मन्थन जति गरे पनि सकिनेवाला छैन। अब म आज 20 मिनटको लागि एउटा भक्तले मेरो तपस्या गरिरहेछ, म छोटो समय भक्तलाई आशीर्वाद दिएर आउँछु। पक्कै पनि एक महिनाको छुट्टी त पक्कै लिएर आउनु भएको छ होला।
होइन प्रभु, हजुरको दर्शनको लागि आएको थिएँ, अब म यहाँबाट जान्छु प्रभु।
हेर, आउन भ्या छैन, यहाँबाट जान्छु भन्नुहुन्छ। मैले यसरी बोल्दै गर्दा मेरो मित्र रिसाउनुहुन्छ भनेर सोच्नु भएन एकचोटि? मैले जान दिए पो जानुहुन्छ, म गेटै खोल्दिनँ।
प्रभु, म घरबाट हिँडेको पनि 7 दिन भइसक्यो। उता घरमा केटाकेटीहरू बाबा कहिले आउनुहुन्छ र पेटभरि खान पाइन्छ भनेर मेरो बाटो हेरिरहेका होलान्। अब म जानुपर्छ प्रभु।
सुदामाजी, घरमा केटाकेटीले बाटो हेरेका छन् कि केटाकेटीकी आमाले बाटो हेर्नु भएको छ, त्यो त मलाई पनि थाहा छ। बस्न पाए राम्रो हुन्थ्यो। लौ अब हजुरको समय नै छैन भने त मैले कर गर्न पनि सक्दिनँ। समय सेकेन्ड सेकेन्डको ठुलो महत्त्व हुन्छ। ठिकै छ, अहिले हजुरलाई म बिदाबारी गर्छु, तर एउटा शर्तमा मात्र पठाउँछु।
प्रभु भन्नुहोस् न।
आज तपाईँ घरमा जानुहोला, हजुरलाई म रोक्दिनँ। अनि भोलि बिहान म यताबाट रथ लिएर अनि मेरी सेविकाहरूलाई पनि लिएर आउँछु। हजुरले घरमा गएर मितिनीज्यूलाई कुरोकानी मिलाउनु, मातापिताजीलाई कुरोकानी मिलाउनु। अब 2-4 महिनाको लागि द्वारिकाको नगरधाममा घुमफिर गर्ने हो, तीर्थयात्रा गर्ने हो। झोली के के मिलाउनु पर्ने छ आफ्ना झोली तुम्बा मिलाएर बस्नु नि, भोलि सँगै फर्किनुपर्छ।
हुन्छ प्रभु, अब म जान्छु है।
हुन्छ सुदामाजी, आउनुभयो, यो दरबार पवित्र बनाइदिनु भयो। आज हजुरको दर्शनले म पनि अत्यन्त खुसी छु। राम्रोसँग जानुहोला, हजुरलाई हिँड्दा ठेस नलागोस्, भगवान सदैव दाहिने रहन्, मेरो तपाईँलाई आशीर्वाद छ। एउटा मितलाई पनि हजुरले शुभ आशीर्वाद दिनुहोला। अनि हजुरले यो ओढ्नु भएको यो रामनाम छ नि, अब आजबाट म नभएको बेलामा पनि हजुर यो आसनमा आएर बस्न पाउनुहुन्छ। यो आसन हजुरको हो। मैले यही आसन मेरो आसनमा राखेको छु, सजाएको छु। आजबाट आसन तपाईँको भयो, आउने नआउने तपाईँ आफै विचार गर्नु।
बिदा त दिनुभयो, तर अरू केही दिनु भएन। अब यो खाली हात म कसरी फर्किएर जाउँ? उता घरमा म नआउन्जेल भोक लाग्यो भने पानी तताएर खानु भनेर आएको छु। यो खाली हात कसरी फर्किएर जाउँ? होइन, कतै कुरा गर्दा गर्दै बिर्सनु भएको त होइन। एकपटक फेरि बिदा माग्नु पर्यो। प्रभु,
सुदामाजी,
म गएँ है प्रभु।
राम्रोसँग जानु होला। हेर्नुहोस् न, यो भर्याङ अत्यन्त असजिलो बनाइदिएछ नि ठेकेदारले पनि, आफू बस्न नपाउने के के गर्दै के के गरिदियो। अलि अलि बिस्तारै भर्नु होला यो भर्याङबाट।
हुन्छ प्रभु, फेरि पनि केही दिनु भएन। होइन, भगवान्ले बिर्से पनि मितिनीहरूले त सम्झिनु पर्ने नि, केही दिनुपर्छ भनेर। हे प्रभु, अब यो खाली हात कसरी फर्केर जाउँ? फेरि एकपटक बिदा माग्नु पर्यो, केही दिइ पो हाल्नुहुन्छ कि प्रभु?
सुदामाजी,
अब म गएँ है प्रभु।
ए हजुर त तलैको हुनुहुन्छ, राम्रोसँग जानु होला। अनि ल है, मलाई माया नमार्नु होला नि। मितिनी बाबु नानी माता पिताजी सबैलाई मैले सोधेको छु, समाचार सुनाइदिनु। भोलि बिहानै म आइपुग्छु है, तयारी भएर बस्नु होला आउनको लागि।
हुन्छ प्रभु। ल,
रुक्मिणी जाउँ, आऊ।
फेरि पनि केही दिनु भएन।
म पनि भक्तलाई दर्शन दिन अलिकति हतारमै छु, आऊ। भोजन प्रसादीको तयारी गर, आऊ आऊ। कालिन्दी पनि आऊ।
अब म यो खाली हात यसै फर्किएर जान्न। यो सारा नगरमा भिक्षा माग्दै माग्दै केही लिएर जान्छु। केटाकेटीहरू बाबा आएपछि त पेटभरि खान पाइन्छ भनेर मेरो बाटो हेरिरहेका होलान्। म यसै जानुहुन्न, ब्राह्मण हो, भिक्षा माग्न किन लाज मान्नु पर्यो मैले? अब माग्दै माग्दै जान्छु।
चार मुठी कनिका ल्याएर भगवानलाई दुई मुठी चनाको बदला पैँचो तिर्नुभयो। अहिले भगवान स्वयं द्वारिकाधीश परमात्माको दर्शन पाउनुभयो। केही दिनुहुन्छ कि भन्ने आश गरेको ओढाएको रामनामी पनि थुतेर आसनमा राख्नुभयो। भोलि भेट्न आउँछु भन्ने वचनले भगवान श्री कृष्ण बिदाबारी हुनुभयो। यत्तिकै जाऊ भने बुढी माउले चिरपटले बजाइहाल्छिन्, चार मुठी कनिका तिम्रा मितलाई पोसेर आयो भनेर आ भिक्षा माग्दै जान्छु भनिकन सुदामाजी द्वारिकाको नगरमा भिक्षा माग्दै माग्दै अगाडि बढ्नुभयो। द्वारिकाधीश भगवानको
जय।
हरे देख्यौ त बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
जय हो। सबै सबै सुदामाजी आउनुहुन्छ घर दैलो दैलामा भिक्षादान गरौँ। जय हो।
हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। आहा देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली।
चार मुठी कनिकाको साथमा बाहुन गएका,
सार मुठी कनिकाको साथमा बाहुन गएका,
केही दिएनन् कृष्णजीले त्यसै फर्किएका।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
जय श्री राधे। हरि बोल। द्वारिकाधीश भगवानको, निष्कलङ्केश्वर महादेवको।
हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली।
हरे आज दिँदा भोलि पाइने मनुष्यको चोला,
आज दिँदा भोलि पाइने मनुष्यको चोला,
आजै गरौँ दान धर्म भोलि त के होला।
देख्यौ कि बाहुनको झोली श्री
16 गन्दै जाँदा अनि आउँछ 17।
15 16 गन्दै जाँदा अनि आउँछ 17।
दान नदिए हाम्रो पैसा हुन्छ लपत्र।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसी, आहा देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसी।
हो कि होइन हजुर? जय श्री राधे।
हे राम देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसी, हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसी, हरि श्री कृष्ण मितैको कोसी, आहा श्री कृष्ण मितैको कोसी।
अरे हजार दान दियो भने लाखौँ वर्ष जान्छ,
हजार दान दियौ भने लाखौँ वर्ष जान्छ,
दान धर्म गर्यौँ भने पाप तर्सी जान्छ।